ल साथीहरू है, आज चाहिँ म यहाँ टक्कसँग गोल्फुटारमा आइपुगेको छु। हाम्रो कृष्ण पाकान्छाको यो चाहिँ गोल्फुटार हो, यो देख्न सक्नुहुनेछ। यतापट्टि भित्र हाम्रो भोजकुमार दाई र म चाहिँ यहाँ टक्कसँग यहाँ सानो कुटीमा तरकारी बनाउँदैछौँ, कुखुरा बनाउँदैछौँ। यो पार्टीपट्टि चाहिँ गङ्गालाल हस्पिटल टक्कसँग यहाँभित्र चाहिँ अब यहाँ पकाउँदैछौँ है। हाम्रो दाजु चाहिँ यहाँ पुरै मसला कुटिराख्नु भएको छ, ड्याङ्की ड्याङ पुरै
मसला पनि रसिलो भयो।
पुरै लोहोरो र सिलौटा चाहिँ ठुलो छ फेरि। टक्कसँग यहाँ पाकिरहेको छ चिकन आगोमा है पुरै। सँग यहाँ डाडु पन्युको कार्यभार सम्हालिदिनु भएको छ हाम्रो कृष्ण पाकान्छाले। यहाँ प्याज हाल्ने अब। ल टक्कसँग यहाँ टमाटर हालिसकेँ है, अब टक्क चलाएर
लु मसला चाहिँ धुलो है सानो दिस्ता।
हाम्रो पाकान्छाले यहाँ चिया लिएर आउनुभयो है। है हो यता यता ल तल सकियो काम। ल त्यो लसुन जिरा कुटेर हालेर पेस्ट बनाएर चाहिँ हालिदिइसकेको छु, त्यो भएर यहाँ चलाइदिएको छु। मकमक बास्ना आउनु थालिसकेको छ है, डुडु डुडु आगोमा है। यिनीहरू गजबले पाकिरहेको छ यहाँ। गाइजहरू है, धनियाँ काटेर हालिसकेको छ। अब त्योसँग यसलाई सट्ट चलाउनुपर्छ अब यहाँ दामी पाराले है। अब चाहिँ पाक्नु पाक्नु लागिसक्यो। यो चाहिँ टाउको डल्लै हालेको है, किनभने नौरानमा चाहिँ डल्लै शिर हालिदिनुपर्छ अरे, त्यही भएर टक्क डल्लै टाउको हो। एउटा भालेको एउटा पोथीको छ, किनभने एउटा छोरा एउटा छोरी हो जन्माउनु भएको जङ्गले। गजब। ल यहाँ खनाइसकेको चाहिँ अब रेडी भइसकेको छ टक्कसँग अब खानुको लागि है। र यहाँ पनि खनाइसकेको छ सुप, यहाँ मासु टाउको पनि छ टक्क।
होइन।
ल यहाँ चाहिँ टक्कसँग पाकान्छाले झार्दै हुनुहुन्छ है यहाँ।
होइन, गीतले होइन, खुकुरी सुतेको लामो साथी मैले पाएँ भन्छ नि।
र यहाँ यतापट्टि हाम्रो सरस्वती मामनी शमशेर देव पाकान्छा, हाम्रो दाजु यता पाकान्छासँग
त्यो चाहिँ लगभग के भन्छ अब हलो नुङ जुवाङ बनाउनु पर्ने बाहिर सामा नुङ जुवाङ भन्ने त्यो अनुसारले हो नि त।
यहाँ अब
त्यो हाम्रो चाहिँ यो नौरनमा के अब गाउँमा चाहिँ नि बाटोमा अब के अरे मैले सामान्य
राख्नु चाहिँ यहीँ राख्नु न।
हाम्रो काका ससुराबा।
लु
ल यसमै लु।
अनि त्यो चाहिँ हाम्रो चाहिँ त्यो राईहरूको अब यो सबैको अब एउटै खालको हुँदैन कि। अब हाम्रै महेश्वरीमै कुरो गर्ने हो भने पनि हाम्रो चाहिँ
हुँदैन। हजुर, लिनु।
म चाहिँ उहाँ दाजुले पनि चलाउनु लिँदै गर्नुहोस् न।
हामी चाहिँ
हजुर,
अनि अब कतिपयले अब हाम्रो चाहिँ बेलुकै गर्ने ऊ छ, त्यो नौरन भन्ने चिज चाहिँ बेलुकै हो हाम्रोतिर चाहिँ।
लु पाकान्छा अब
पोहोरतिर परतिर कतिपयले चाहिँ फेरि बिहानै दिउँसो नै पनि गर्ने, फेरि बिहानै हजुर त्यही त
हाम्रोतिर चाहिँ बिहानै यसो सुत्केरीहरूलाई नुहाइधुवाइ गऱ्यो, नानीहरूलाई नुहाइधुवाइ गरेर त्यो बाहिरबाट अनि भित्र हुल्छौँ।
हजुर हजुर
पहिल्यै बाहिर निकालेर नुहाइधुवाइ गरेर
हजुर अनि हाम्रोमा चाहिँ बेलुका गर्नुहुन्थ्यो। अनि प्रायः त्यो पनि बेलुका त्यही आमाहरू भाउजूहरू अब त्यस्तै मात्रै प्रायः जम्मा भएर त्यस्तो गर्ने अनि गर्ने ऊ चाहिँ हुन्छ।
अन्त आफ्नो आफ्नो रीति हो। जम्मा भएर यसो बुढीपाकी मान्छेहरूले त गर्ने।
हजुर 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 अनि त्यस्तो हो।
बस्नु न।
होइन, म त्यहाँ अलिक मलाई सुहाउँदैन, यहाँ क्वालिटी मारेर बस्नुपर्छ, म ठुलो मान्छे।
ए,
सबै म पढिनँ होइन। उतापट्टि चाहिँ छोरालाई सुबुहाङ थुलुङ लेख्दा हुन्छ भन्ने ऊ भयो। सुबुहाङको अर्थ चाहिँ के हुँदो रहेछ भने भूमिको राजा, अर्को चाहिँ नि शक्तिको राजा युबुहाङके भन्ने पनि हुन्छ अरे नि।
भूमिको राजा। बोर मेरा चाहिँ ठिक हो, मेरो शुभ हाङ चाहिँ मात्र पनि शुभ शुभ
युवाङ ठिक होला, युवाङ चाहिँ छैन,
होइन, अर्थ चाहिँ एउटा आउँदो
बोर्दैन
अर्थ चाहिँ एउटै
रहेछ।
नि त।
युवा के अरे
युबु।
शुभ हाङ चाहिँ मेरो छोरा काम हो, मेरो नाम किन जुराइराख्नु, उ गरिराख्नु।
तर
हुनु त हामी राजा पनि होइनौँ के, हामी अब त्यो त्यत्रो धेरै भूमि भएको मान्छे पनि होइनौँ हुनु चाहिँ होइन।
जुत्ता पनि के पाउँछ र?
र पनि एउटा नामकरणमा चाहिँ
अनि अरू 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 अरू
युवाहाङको चाहिँ अर्थ के हो? युवाहाङ के हुन्छ?
युवा काम थामी नेपाल।
यो पनि ठिकै छ यो होइन अरू।
युवा काम चाहिँ जान।
ल म पर पनि यो राष्ट्रिय सभाबाट फर्क्यो भन्छु नि, त्यहाँ पुरै छ। नेप्सुम त महिलाको हो होइन।
नेप्सुम।
ए खै।
महिला हो दियो, अब पुरुष हो जिल्ला।
सुबुहाङ सुबुच्यो होइन, सुबुच्यो भने चाहिँ भूमि पुत्र रे युम्चो अर्थ चाहिँ सबै आउनुभयो। युम्चोहरू चाहिँ पुल ऊ चाहिँ।
मेरो चाहिँ।